हेलो गाइजहरू, चाहिँ नस्पाती हो होइन। यो हाम्रो मिश्रीलाल चौधरी, हाम्रै गाउँको चौधरी टोलमा मिश्रीलाल चौधरी घरमा चाहिँ नस्पाती फलेको थियो आजभन्दा 3-4 वर्ष अगाडि। अनि मैले पनि एउटा हाँगा मागेर ल्याएर, यत्रो सानो हाँगा मागेर ल्याएको, अनि मैले रोपेको आज 4 वर्ष भयो। 4 वर्षको बादमा यो एउटा नस्पाती चाहिँ फल्थ्यो के। अनि समयको फल खाने हो, जहाँ गए पनि जे गरे पनि। जब एउटा सानो हाँगा ल्याएर टक्क रोपिदिएको, समयमा यस्तो नस्पाती फल खानु पाइयो। अहिले पाकेर चाहिँ यहाँनिर रातो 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 पहेँलो पहेँलो होइन, कलेजी कलेजी कलरको भएछ। अब यो चाहिँ होइन एउटा मात्रै फल्दै यो वर्ष चाहिँ, त्यही भएर म तपाईँहरूलाई चाहिँ यो खान बोलाउँदिनँ होइन। अर्को वर्ष चाहिँ टन्नै फल्यो भने तपाईँहरूलाई पुरैलाई खान बोलाउँछु, खानालाई आउनु है त। पहाड जानु पर्दैन नस्पाती खानालाई, तराईमै हुँदो रहेछ, फल्दो रहेछ, तराईमै खानु पाइँदो रहेछ। त्यही भएर तपाईँहरू पनि होइन नस्पातीको बिरुवा लगेर रोप्नुहोस्। रोपेको 4-5 वर्षपछि खानु पाइन्छ। आफ्नो घरमा केटाकेटीहरू छ भने सबै अरूकोमा यसो चोर्न पनि जाँदैन, अरूको फलेको छ भन्नु पनि भन्दैन, आफ्नो टप्प टिप्छ खान्छ है। सबै बिरुवा चाहिँ टक्क रोपिराख्नुपर्छ टक्क। अनि अब यो चाहिँ मैले नि रोपेको होइन, अब मैले नि टिपेँ, अब मैले नि काट्छु। अनि म चाहिँ यो मेरो घर परिवारले मात्रै बाँडेर खाने हो। म अरू तपाईँहरूलाई चाहिँ यो वर्ष चाहिँ दिनु सक्दिनँ, त्यसमा चाहिँ माफ गर्नु होला है। अर्को वर्ष चाहिँ तपाईँहरूले पाउनुहुन्छ खानालाई। यो वर्ष चाहिँ एउटा मात्रै रह्यो, एउटा मात्रै फल्यो। यो वर्ष चाहिँ म मात्रै खाने, मेरो परिवारले मात्रै खाने। तपाईँहरूलाई चाहिँ अर्को वर्ष म खुवाउँछु, ढुक्क आउनुहोस्, फलफुल खानु आउनु होला अर्को वर्ष चाहिँ, मैले भन्दैछु। यो मैले टिपेर ल्याएको, मेरो बुढी मक्ख परेमा हाँस्दैछ होइन। रोप्ने म हो, अब खाने त मेरो बुढी नै हो, फेरि फलाउने म हो है। फलाउने म होइन, फलाउने त अरू नै हो। जसले हामीलाई सृष्टि गर्नुभयो उहाँले फलाइदिनु भयो, तर रोप्ने चाहिँ मैले हो। अब म चाहिँ यसलाई तास्छु, तासेर खाने नतासी खानु?
त्यतिकै खाने न।
त्यति खाऊँ है त। ल ए त्यतिकै खाऊँ, पर्दैन, त्यतिकै खाऊँ।
त्यतिकै खान्छ। तासेर गर्नु क्या।
यो पहिलोचोटि फलेको, धेरै तास्नु पर्दैन, धेरै तास्यो भने खेर जान्छ। ए यस्तो दामी दामी छ है। अब हामी कति जान्छौँ मान्छेको? अब हामी गनेर यसो चाहिँ भाग लाउँछौँ, चाना लाउँछौँ।
4 जना, 5 6 जना, 7 8 जना,
9 जना भनौँ न।
9 जना।
ए यो नस्पातीको दानालाई चाहिँ के भन्छ? यहाँ दाना रहेछ है। कसैको दिदी लगाएको थियो र यो दानाले।
तारा को राखेर तिमीलाई ताराले
8 जना हो र? 3 5 6 7 8 9। अब धेरैजना छौँ है, त्यही भएर मसिनो मसिनो चाना बनाएको है। अब एउटा सबैलाई बाँडेर खानु पऱ्यो।
अहिले तिनवटा झिक्नु है छ भने भरे पुगेन भने के गर्नु? के पो काटेर तिनवटा बनाएको?
यसपाला यी नस्पाती चाख्नु पाइयो होइन, पहिलोचोटि एउटा फलेछ, खानुहुन्छ एउटा खानु ल।
खाने नि।
ल हामीले चाहिँ सबैलाई बाँडेर यसरी खाइँदैछ। उहाँलाई एक पिस पर्यो।
ए खाइ पनि आयो भाइ।
ल आइ आइ
मलाई भाइ यता सुन्नु न,
लागे कस्तो खालको यो खान लजाएको होइन। अस्ति मैले ड्रागन फ्रुट खा भन्दा नि खान लजानु गर्थ्यो। र हात मात्रै देखा, अलिकति देखा न।
तिनवटा दिनु भाइ।
ल हातमा हेर्नु है ल। ए
म पैसा लगाएँ, भाइले पठाएपछि दिन्छु भनेर नानी गाईघाट पठाउनु पर्छ 3000।
ए कति? ए ल हुन्छ,
किन उ गरेको है?
आइज खै फुपूलाई पनि बोला। ए यस्तो है टेस्टिङ। गुलियो पो भएको रहेछ त है, गुलियो रहेछ।
गुलियो छैन।
ल्याउनु त मलाई।
भिडियो बनाइदिनु। बजारको जस्तो होइन क्या।
यो लिडियालाई दिउ होइन।
दिन्छ ल।
त्यसले कहाँ दिन्छ त नि यहाँनिरको।
दिँदा के भयो त अनि? उसले दिँदा मैले दिँदा एउटै त नि।
अनि यो फुपू र त्यो उसलाई, अनि भाइ र त्यो सानैलाई।
अमिलो।
अमिलो।
गुलियो।
भाइ र सानै यो खान्छ होइन। फुपू एलीलाई राखिदेऊ ल।
ए खाँदैन।
राखिदेऊ न, नखाए पनि यो एलीलाई त्यो राखिदेऊ, यो उसलाई फुपूलाई। दुइटा त मैले नि खानुपर्ने भयो।
फुपू घिउ बनाउँदैछ।
ल दे नानीलाई दे ल तिमीहरू। ल आइज,
आऊ यहाँ।
आइपुगेको त।
ल आइज, पछाडि आइज न।
बनाइसक्नु
ल फुपूलाई लगिदे।
कहाँ हिँड्न लाग्नु उता उता।
रस यस्तै हो नि।
हुन्छ।
गुलियो रहेछ क्या, मिठो रहेछ।
बोक्रा पनि खानु
ल ल।
यिनीहरू सबै।
एक दाना नस्पाती चाहिँ हामीले होइन कति 9 10 11 12 जनाले खाइयो। फुपूलाई लगिदिस् ल त एउटा खा त। एक दाना नस्पाती हामीले 12 जनालाई पुर्याइयो है। यसरी बाँडेर खाँदा चाहिँ मिठो हुन्छ, थोरै थोरै हुन्छ, मिठो हुन्छ क्या।